पार्टीलाई डिजिटल प्रणालीमा रूपान्तरण गर्ने उद्देश्यसहित नेपाली कंग्रेसले सञ्चालन गरेको सदस्यता अद्यावधिक अभियानमा अपेक्षा अनुसार सहभागिता देखिएको छैन। अभियान सुरु भएको डेढ महिनामा करिब 2 लाख सदस्यले मात्रै सदस्यता अद्यावधिक गरेका छन्। कंग्रेसले 1 वैशाखदेखि सुरु गरेको अभियानको समयसीमा 21 जेठसम्म तोकेको छ। 14औं महाधिवेशनका बेला पार्टीमा करिब 8,50,000 क्रियाशील सदस्य थिए। अभियानका संयोजक तथा महामन्त्री प्रदीप पौडेलले भने अभियानको अन्त्यसम्म करिब 5 लाख सदस्यता अद्यावधिक हुने दावी गर्नुभएको छ। उहाँका अनुसार पछिल्ला दिनमा दैनिक 20 देखि 22 हजार सदस्यले अद्यावधिक गरिरहेका छन्। सदस्यता अद्यावधिकलाई लिएर कंग्रेसभित्र भने मतभेद बढेको छ। संस्थापन इतर पक्षका नेताले 5 महिना अघि मात्रै सदस्यता नवीकरण भइसकेको अवस्थामा पुनः अद्यावधिक गर्न लगाइएको भन्दै शंका व्यक्त गरेका छन्। नेता प्रकाश शरण महत र शेखर कोइराला लगायतले यसले आगामी महाधिवेशन प्रभावित गर्न सक्ने बताउनु भएको छ। इतर पक्षले सदस्यता अद्यावधिक अभियान रोक्न संयुक्त आयोजक समिति गठन गर्न तथा यसअघि नवीकरण भएका सदस्यताकै आधारमा महाधिवेशन गर्न माग गरेको छ। उनीहरूले महाधिवेशन निष्पक्ष बनाउन निर्वाचन अनुशासन र सदस्यता छानबिन समिति समेत सहमतिका आधारमा गठन हुनुपर्ने धारणा राखेका छन्। यता महामन्त्री पौडेलले पार्टीसँग सदस्यहरूको व्यवस्थित डिजिटल अभिलेख नभएको, धेरै सदस्यको फोन नम्बर तथा अन्य विवरण उपलब्ध नभएकाले अद्यावधिक आवश्यक भएको बताउनु भएको छ। सामाजिक सञ्जाल तथा डिजिटल माध्यम मार्फत पार्टी संगठनलाई प्रभावकारी बनाउन अभियान सञ्चालन गरिएको उहाँको भनाइ छ। कंग्रेसले आगामी असोजमा हुने केन्द्रीय महाधिवेशनलाई लक्षित गरी सदस्यता अद्यावधिक अभियान सञ्चालन गरिरहेको छ। तर यस विषयलाई लिएर नेतृत्व र इतर पक्षबीच बढ्दो विवादले महाधिवेशनको तयारी थप पेचिलो बन्ने संकेत देखिएको छ।